कटिन्छ नि होइन, यहाँ हेरेर भने हो।
भाउजू छोडेर जाँदा नि
फेरि भएको आउट
ए
भाउजूलाई फेरि भाउजू एक्लै बस्छ नि फेरि पट्यो भने।
होइन, अब त हिरो भइहाल्यो नि।
मलाई छोडी छोडी अर्को पट्याउनुको लागि पो राम्रो भएको।
ए अनि यत्रो दुःख गरेर 100 रुपियाँ तिरेर काम लगाएको छु यहाँ, अनि 100 रुपियाँ तिरेर अनि म यस्तो ह्यान्डसम भएको छु।
ए म चाहिँ यति राम्रो पार्न ल्याउने, उल्टै अर्को पट्याउने चाहिँ।
ल
सानोमा सानो कमलको हाँगा, सानोमा सानो कमलको हाँगा, टोपी बस्यो लङ्गडे छोडेर हो रेशम। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, म फेर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम, रेशम।
guys, welcome back to my YouTube channel होइन। पछाडिबाट पुरै घाम आइरहेछ होइन, घाम टल्किरहेछ। तपाईँहरू पनि आरामै हुनुहुन्छ होला, म पनि आरामै छु होइन। को कोले पुष्पा फिल्म हेर्नुभयो? फिल्म त नभनौँ होला, एउटा सानो सिरियल हो होइन, सिरियल पनि कमेडी। अरे मैले ल्याएको कुर्सी कहाँ तपाईँले बस्नुभएको? ए कस्तो खालको हुँदो रहेछ गाइज होइन। यहाँ मैले भर्खरै यहाँ आँगनमा बस्न भनेर कुर्सी ल्याएको थिएँ र बसेर भिडियो स्टार्टिङ गर्नु पऱ्यो भनेको थिएँ, अब यहाँ बसिदिनु भयो होइन। अब हाम्रो मुवालाई चाहिँ म केही कुराहरू सोध्न चाहँदैछु, सोध्दैछु मनदेखि नै। किन मनदेखि सोध्दैछु भनेदेखि हाम्रो मुवाको चाहिँ धेरैजना फलोवर्स हुनुभयो, किनकि मुवालाई धेरैजनाले मन पराउनु भयो। यता हेरिदिनु न, यहाँ हेरिदिनु, यहाँ हेर्नु त, यहाँ होइन पुरा टोपी लाएर बुढी जस्तो भएर बस्नु भएको छ। हुन चाहिँ भर्खरको 30-35 वर्षको होइन आन्टी चाहिँ हो, तर पनि अब केही छैन, बुढी भएर बस्न पाइन्छ होइन। अनि गाइज होइन, को कोलाई अब कस्तो कस्तो मन पर्यो पुष्पाको हाम्रो होइन, म तपाईँहरूलाई अब यहाँ म मुवासँग सोध्छु। सुरुमा म कुर्सी लिएर आउँछु ल। अहिले चाहिँ मैले यहाँ कुर्सी ल्याएर बसिसकेँ होइन। अनि हाम्रो मुवालाई चाहिँ म के सोध्न चाहन्छु भने, मुवा तपाईँलाई पुष्पामा तपाईँलाई त्यस्तो के लाग्यो भन्नु त? पुष्पामा पुष्पा सबैजनाले मन पराउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होइन। तपाईँले यहाँ बसेर एक्टिङ गर्नुभएको थियो। अनि त्यो मेन कुरा मलाई एउटा चित्त नबुझेको कुरा, त्यो बुहारीलाई किन आगोले नहिर्काएको, अझै हिर्काउनु पर्थ्यो। त्यसको पुष्पा चाहिँ के भयो भन्नु त?
त्यो त एउटा यो फिल्म हो के, त्यो कुट्नै पर्छ बुहारीलाई डङ्की डङ भन्ने चाहिँ होइन।
यता हेरेर भन्दैन, यता गाइज साथीहरूलाई हेरेर भन्नु न।
होइन होइन, डङ्की डङ बुहारी नै कुट्नुपर्छ भन्ने चाहिँ होइन। तर त्यो एउटा उसले पनि एउटा फिल्म हेरेर आएपछि उसले फिल्मको हरकत देखाएको हुँदा अराएको काम केही पनि जे गर्दा पनि डाङडङ र डुङडुङ गर्ने, केही अरायो भने पनि नहीं झुकुङ्गा भन्ने यस्तो गर्ने, अनि निहुरेर काम केही गर्न नसक्ने, चिया पकाएर ल्यायो खुट्टा घिसार्दै आउने। अनि हेर्दा हरकत उसको हेर्दाखेरि फिल्मले त एकैछिनमा मान्छे जाँदा त्यस्तो सोझी गयो कि मान्छे आउँदा बाङ्गो र टिङ्गो भएर आउँदाखेरि चाहिँ अनि त्यही बाङ्गोलाई चाहिँ सोझ्याउनका लागि मैले डन्ठी उठाएको चाहिँ हो।
ए सुन्नुभयो गाइज होइन, सबैजनाले होइन पुरै पुरै कहानी यो भिडियोमा छ होइन।
त्यति नै हो, अर्थ चाहिँ मैले होइन।
यदि नयाँ कोही हुनुहुन्छ पुष्पा भिडियो हेर्नु भएको छैन भने माथिबाट होइन म लिङ्क दिन्छु, ए मुनिबाट लिङ्क दिन्छु, माथिबाट आई बटनमा पनि म लिङ्क दिन्छु, दुईतिरै लिङ्क दिन्छु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ होइन। नभए हाम्रो प्रोफाइल पिक्चरमा गएर पनि हेर्न सक्नुहुन्छ। अब मुवाले मुवाको कुरा भनिहाल्नु भयो होइन, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। म चाहिँ दिन 4-5 चोटि हेरेँ, धेरै साथीहरूले पनि हेर्नुभयो। मुवाले कसरी हेर्नुभयो त्यो भिडियो भन्नु त?
मैले पनि हेरेँ, धेरै होइन, 3-4 चोटि चाहिँ हेरेँ, जे होस् दोहोऱ्याइ दोहोऱ्याइकन चाहिँ हेरेँ आफ्नो आफूले खेलेको।
अब एउटा कुरो भन्नु, अब तपाईँले मुवाको कुरा सुनि नै हाल्नुभयो होला, अब मुवालाई पनि मन परेछ होइन। फेरि नेक्स्ट भिडियो चाहिँ अब सबैले कमेन्ट गर्नुभयो भने पार्ट 2 चाहिँ ल्याउने भन्ने अब हाम्रो सोच छ होइन। यहाँ स्क्रिप्ट लेख्दै हुनुहुन्छ, मुवा चाहिँ पुरा राइट गर्दै हुनुहुन्छ, म कस्तो खालको ल्याउँ भनेर। अब कस्तो आउँछ भन्ने कुरा हामीलाई पनि थाहा छैन, या अब हामीलाई अलिअलि थाहा छ। अब आउन पनि सक्छ, नआउन पनि सक्छ होइन। अब तपाईँहरूले माया गरिदिनु भयो, तपाईँहरूले सपोर्ट गरिदिनु भयो होइन, तपाईँहरूले कमेन्ट गर्नुभयो भने पार्ट 2 आउन सक्छ, नभए भनेको गाह्रै छ होइन गाइज। ल गाइज होइन, अब चाहिँ हामी अब होइन, अब हाम्रो चाहिँ आजको प्लान चाहिँ के छ भनेदेखि हामी बाहिर मार्केटतिर यसो अघिसम्म चाहिँ ज्याकेट लगाउनुको कारण अघिसम्म चाहिँ हुस्से थियो, अहिले चाहिँ अब हुस्से पनि गयो होइन, घाम पनि आएको छ, यहाँ मुवा पनि घाम ताप्दै हुन्थ्यो। अनि मुवालाई पनि एक दुईवटा कुरा सोधिदिउँ न भनेर आएको। ल गाइज अब चाहिँ हामी निस्किन्छौँ मार्केटतिर होइन। अब मार्केट गइसके पछाडि चाहिँ अनि मार्केटको पनि देखाउँछौँ। यहाँ चाहिँ अब हाम्रो कान्छी चाहिँ रेडी भइसक्यो होइन, अब कहाँ जानलाई होइन।
हेलो, म चाहिँ रेडी भएको है बजार जानुको लागि साथीहरू।
अब
अब पुष्पा बनेर यस्तो ढाँडोले सोचेको थिएँ, यस्तो सेकाउन हिँडेको घामतिर। अब
अन्त अनि यहाँनिर अनि पुरा होइन यो लुगामा पनि एकचोटि पुष्पा भन्ने एक्टिङ गरिदिने कि
नगर्ने हौ, जतिखेरै पुष्पा गर्नु।
होइन। कान्छी चाहिँ पुरा होइन अब पुरा हेर यहाँ पुरा हिपहप बनेर होइन, कालो ड्रेस होइन, रातो के पहेँलो के अरे यो पहेँलो होइन लगाएर होइन, अब आफूलाई त रङ पनि बिर्स्यो अरे।
पहेँलो। एउटा बहिनीले फोन गरेको थिइन् कि उहाँ बिर्तामोडबाट, त्यो मेरो फ्रेन्ड हो नि त, सानो बहिनी छिन्, फोनमा पढ्ने अरे। अनि त्यो बहिनीले चाहिँ मलाई फोन गरेको थिइन्, अनि त्यही भएर म फोनमा भुलिन थालेँ। अनि उहाँले भ्लग स्टार्ट गर्नुभएको हो, त्यो बहिनीले फोन गरेको थिइन् कि, अनि त्यो भाइ पनि बोल्ने।
कान्छीलाई अचेल निकै फोन आउनु थालेको छ, 4-5 वटा होइन, नम्बर लिक गरेर होइन।
यसो मेरो सब्सक्राइबरहरूले फोन गर्नुभएको हो नि त।
हो, उसको फलोवर्सहरू पनि अब धेरै थोरै छैन ल गाइज होइन। अब यहाँदेखि उता चाहिँ अब हामी
अब जाने हामी मार्केटतिर होइन, अनि यसो घुम्ने ओर्ने साथीहरू। बिहान त एकदम हुस्सु लागेको थियो, अहिले चाहिँ घाम लागिरहेको छ, त्यही भएर हिँड्नु लागेको हो।
कस्तो घाम छ है गाइज, हेर्न सक्नुहुन्छ होइन।
यसो घुम्ने ओर्ने अनि आउने।
ओ
भर्खरै 5 मिनट जति भयो घाम आएको।
भर्खर आएको हुस्सु थियो नि त बिहानभरि।
ल यहाँ चाहिँ मुवा होइन पुरा होइन, मुवालाई चाहिँ होइन यस्तो गर्दै हुन्छ मुवा यहाँ।
यो बुवाको हात चिसो भएर मैले तातो बनाइदिएको।
अन्त अनि यहाँनिर होइन गाइज होइन, यहाँ डिस्प्लेमा लेख्ने बेला भएको छ धुम्रपान निषेध भनेर, स्वास्थ्यलाई हानिकारक गर्छ भनेर।
अब बस्नु न एक्लै, हामी पुगेर आइहाल्छु। म चाहिँ पुष्पा, उहाँ चाहिँ पुष्पाको सासु आमा।
संसार देखाइदियो है।
अन्त अनि है यो हातको के छ मुवा यहाँ?
केही छैन, यहाँ साह्रै चिसो भयो अरे, अनि तातो पार्नुभएको अरे।
ल गाइज बुझ्नेले बुझिहाल्नु भयो, नबुझ्नेले खै के भने जस्तै हो। ल गाइज लागे
ल हिँड्ने साथीहरू, अब म चाहिँ निस्केको है बजार जानुको लागि। अनि के भयो भने नि आज बिहान चाहिँ कस्तो हुस्से लाग्यो कि म बिहानै बजारतिर निस्किनु पऱ्यो भन्ने सोचेको थिएँ। बिहान चाहिँ कस्तो हुस्से लाग्यो अनि साह्रो जाडो भयो, अनि कहीँ हिँडिनँ। अनि अहिले चाहिँ म जाँदैछु, घाम लाग्यो अहिले चाहिँ। अहिले चाहिँ घाम मजाले लागिरहेको छ, हेर्नु कस्तो राम्रो घाम आएको छ, बिहानभरि हुस्से लागेको थियो। अब म बजार जाँदैछु, बजार पुगेर हजुरहरूलाई म बजारमा आज के के गर्छु, कहाँ कहाँ जान्छु सब भिडियो बनाएर देखाउँछु है। मैले यो पछाडिको ऊबाट खिचिरहेको छु कि क्यामेराबाट, त्यही भएर अलिक अर्कै देखिरहेको होला। हेर्नु सबै पछाडिको सिन पनि सबै देखिन्छ। हेर्दै जानु होला आजको भ्लग कस्तो हुन्छ। हजुरहरूले पुष्पा जस्तै मन पराइदिनु भएको थियो, यो भिडियो पनि त्यसरी नै मन पराइदिनु होला, हेरिदिनु होला सबैजनाले, माया सपोर्ट कमेन्ट गरिदिनु होला है त साथीहरू। ल अब म उहीँ पुगेर देखाउँछु हजुरहरूलाई।
गाइज होइन, अहिले चाहिँ अब हामी यहाँ पछाडिपट्टि साह्रै राम्रो ठाउँ छ। यो चाहिँ हाम्रो होइन घरदेखि दमक जाँदाखेरि अलिकति नजिक छ।
अलि उ आउँछ,
यहाँको पछाडिको ब्याकग्राउन्ड चाहिँ एकदमै राम्रो लाग्छ क्या, सुनसान छ, ठाउँ पनि राम्रो छ होइन, गाडीहरू पनि आक्वाई गर्छ पछाडिबाट डुङ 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 डुङसँगले।
यहाँ पुल छ नि कलपत
यहाँनिर राम्रो छ गाइज होइन, कस्तो लाग्छ हेर्नुहोस् होइन। म अलिकति यहाँको पनि सिनेमेटिक चाहिँ तपाईँहरूलाई देखाउँछु।
जाँदाखेरि यहाँनिर जहिले पनि मनपर्छ क्या यहाँ बस्न होइन। अनि अस्तिको अगाडिको भिडियोमा हेर्नुभएको थियो होला, अनि पानी ट्याङ्की हो, त्यहाँनिर बस्न कस्तो रमाइलो लाग्छ, किनभने यहाँनिर पछाडिको सिनहरू राम्रो छ होइन। त्यहाँ पानी ट्याङ्कीमा कस्तो आनन्द छ, यहाँ पनि आनन्द लाग्छ। अनि जाँदाखेरि चाहिँ एकछिन यहाँ बस्छु ओर्छु होइन। अनि म चाहिँ सिन हेर्दैछु।
हामी यहाँनिर बस्छौँ होइन, फोटोसोटो पनि खिच्छौँ होइन। अनि त्यस पछाडि यहाँको सिन हेर्नु न गाइज, यस्तो दामी छ होइन। म तपाईँलाई देखाउँछु होइन, पानीहरू हुन चाहिँ फोहोर फोहोरै छ, तर पनि एकदम सङ्लो छ है, पानी सङ्लो रहेछ है। माछा छैन, माछा हेरौँ न यहाँ, माछा हेरौँ न, माछा पनि छैन रहेछ है।
छैन
माछा भएदेखि त म दामी देखाउँथेँ। हेर्नुहोस् गाइज होइन, यस्तो दामी छ हेर्नुहोस् गाइज होइन। यो चाहिँ हाम्रो गाउँको सुन्दरता हो होइन, कति राम्रो छ। मेन कुरा मैले यो आइफोन किनेदेखि चाहिँ कहिलेसम्म पनि यो स्काई चाहिँ राम्रोसँग खिच्न पाएको छैन क्या, कहिले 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 जहिले स्काई यस्तो हुन्छ।
माथिको स्काई नै राम्रो आउँछ।
अन्त अनि माथिको स्काई चाहिँ राम्रो देखाउन मन लाग्छ मलाई, तर जहिले यस्तो ढुस्स परेको हुन्छ क्या, भुस्से लागे जस्तो हुन्छ।
हुस्से लागेको थियो नि त बिहान, त्यही भएर क्या
अनि अब गाडी उ यहाँनिर हेर्नुहोस् गाइस होइन, हाम्रोतिर अब यहाँ मान्छेहरू पनि उयो गर्नुहुन्छ।
सुपारी बगान छ।
सुपारी बगान चाहिँ कहाँ छ? उहाँ अर्काको घरमा छ, हाम्रोमा होइन, होइन हाम्रो घरमै छ सुपारी टन्नै। अनि गाइस होइन यस्तै छ अब, ल हेर्नुहोस् होइन, यहाँको पनि अब हामीले सिन देखाइहाल्यौँ, घाम एकदमै छ। अब हामी मार्केटतिर जान्छौँ, मार्केटको सिन दामी देखाउँछौँ। आजको दामी छ है सिन चाहिँ, भिडियो हेर्नुहोस्, पुरै भिडियो हेर्नुहोस् होइन, राम्रो हुन्छ आजको भिडियो। अनि अरू बाँकी रहेको कुरा बाटोमै गर्छु ल।
बासको छाङमा हरियो रङ्ग बासको छाङमा बुढो बनी बस्यो पितेको बारुला हो रेशम। नक्कली आँखा नझिम्क्याउ मलाई, नक्कली आँखा नझिम्क्याउ मलाई, यो माया सम्झिँदै रोइहिँड्ने बारुला हो रेशम। रोइहिँड्ने छोडेर हो रेशम। छाड्दैन थिच्दै बिडायो बाजा, छाड्दैन थिच्दै बिडायो।
गाइस यहाँ चाहिँ सेलरोटी बनाउँदै हुनुहुन्छ है आन्टीले होइन।
हामी चाहिँ हाम्रो कान्छीलाई चाहिँ साह्रै सेलरोटी मनपर्छ, अनि त्यही भएर
मलाई सेलरोटी खानु मन लाग्यो नि, त्यही भएर आएको यहाँनिर सेलरोटी खानुलाई।
यहाँ सेलरोटी खाने अरे होइन।
यहाँनिर पाउँछ दमकमा सेलरोटी,
दमकको सेलरोटी चाहिँ साह्रै मिठो छ होइन।
भर्खर बनाउनु लाग्नु भएको रहेछ त्यही भएर।
यहाँ एउटा चाहिँ सेलरोटी बनिसकेछ होइन, एउटा खाँदै गर्दा हुन्छ त
खान्छु, बनाउनुहोस् न ताजा ताजा।
होइन। यहाँनिर आन्टी कति भयो सेलरोटी बनाउनु थाल्नुभएको यहाँनिर? आन्टी 6-7 वर्ष भइसक्यो यही ठाउँमा। ल हेर्नुहोस् है गाइस, कस्तो मजाले बनाउनुहुन्छ सेलरोटी। आमामामा, हेर हल्लाको। यहाँ सबैजना सेलरोटी खान आउनु भएको छ है। यता पनि हुन्छ, यता दाईहरू पनि हुनुहुन्छ, सबैजना सेलरोटी खाँदै हुनुहुन्छ। कसरी गोटा छ सेलरोटी? 10 रुपियाँ गोटा। ल गाइस हेर्नुहोस् है, 10 रुपियाँ गोटा अरे। हाम्रो दमकका सेलरोटी खाने मान्छे आउँदा हुन्छ, को को आउन चाहनुहुन्छ।
काट्दैन टिप्दै बिडायो बाजा मुखको तालमा बज्दछ तम्केर हो रेशम। अल्लारी टिटी जिस्काउँछ मलाई, अल्लारी टिटी जिस्काउँछ
अब चाहिँ सेलरोटी खाइसक्यौँ होइन,
खाइसकेँ साथीहरू, सेलरोटी एकदम मिठो थियो है। सेलरोटी खाइसकेँ, अब अगाएँ, अब हिँड्नु लागेको यता बजारतिर।
अब हामी यहाँबाट हिँड्छौँ। अब यहाँ आन्टीले खुवाउनु भयो सेलरोटी। आन्टी धेरै धेरै धन्यवाद होइन तपाईँलाई, हामीलाई मिठो सेलरोटी खुवाउनु भएकोमा होइन। अब हामी यहाँबाट लाग्छौँ गाइज होइन, जाउँ गाइज होइन। अब हामी हिँड्दैछौँ, अब हामी कता जान्छौँ थाहा छैन, अब हेरौँ बजारतिर देखाउँछु है। ल हामी बदाम किन्दैछौँ।
मजाले भुट्नु भएको।
कसरी मजाले भुट्नु भएको छ?
यहाँ खाएर हेर्नुहोस् न।
हस् नखाने खोलेर त अहिले बाटोमा के खानु हौ? 100 रुपियाँ अरे गाइज, यो प्याकेटलाई चाहिँ 100 रुपियाँ अरे। यहाँ भुट्दै हुनुहुन्छ बदाम, हेर आम्मामा कस्तो मजाले भुट्नु भएको। कति भयो दाइ यहाँ बसेर उयो गर्नुभएको, बदाम बेच्नुभएको?
भयो 6-7 वर्ष।
6-7 वर्ष भइसक्यो दमकमा बसेर बदाम खिच्नु भएको। ए बदाम नभुट्नु न यसरी, जाडोमा मात्रै गर्मीमा पनि?
जाडोमा मात्रै, गर्मीमा यहाँ बरफ आइसक्रिम।
ए गर्मीमा चाहिँ कहाँ जानुहुन्छ? के आइसक्रिम? ए तपाईँ त कडा हुनुहुँदो रहेछ त अनि। आम्मामामामामा कति वर्ष पुग्नुभयो?
भयो 49, 49 हौ।
52 50? ए 49। ए ल गाइज हेर्नुहोस् होइन, बदाम कस्तो छ?
मिठो मजाले भुट्नु भयो
मिठो छ? तँलाई त जे पनि मिठो लाग्छ, सेलरोटी पनि मिठो लाग्छ, बदाम पनि मिठो लाग्छ होइन।
होइन, मजाले भुट्नु भएको रहेछ कि, मजाले पाकेको नि,
अलि मजाले भुट्नु दाजु, भुटाइ भएन, अलि मजाले सिकाउनु पर्छ यार यहाँ दमकमा आएर।
मजाले भुट्नु भयो।
मैले दाइलाई चाहिँ मैले सिकाएको है होइन, दाइ पनि यता हाँस्दै हुनुहुन्छ है। अनि ल मजाले भुट्नु भयो गाइज होइन। अब हामी यहाँबाट बदाम लिएर जान्छौँ, लु लिएर जाउँ।
मजाले पाकेको
अब चाहिँ बदाम सदम सबै लिऊँ होइन। अब बदाम लिएर जाने हो, खाने हो होइन, राम्रोसँगले गर्ने हो। म अब यहाँ स्कुटी चलाउनु पर्छ होइन।
बदाम मिठो छ,
अब के गर्ने, बदाम कति छ हामीसँग?
बदाम मिठो छ, 100 रुपियाँ।
मिठो छ? 100 रुपियाँ है, चुना लाग्यो यार गाइज। अब म 100 रुपियाँ थोरै छ, बाफ्रे बाफ्रे। ल गाइज अब म यो गर्छु
साथीहरू अहिले चाहिँ यहाँनिर कपाल काट्ने ठाउँमा आएको छौँ है। अनि उहाँले चाहिँ कपाल मिलाउनुहुन्छ अरे, अनि अलिअलि यसो फेस सफा गर्नुहुन्छ अरे है। म भिडियो बनाउँछु, हेर्दै जानु होला कस्तो लाग्छ हजुरहरूलाई आजको भिडियो।
गाइज होइन। यहाँ चाहिँ म अब आज चाहिँ ह्यान्डसम हुँदैछु होइन। तपाईँहरूलाई अब लाग्दो हो दाइ किन ह्यान्डसम भएको भनेर। दाइलाई ह्यान्डसम बनाउने चाहिँ हाम्रो दाजु हो। दाजुले गर्दै आज म ह्यान्डसम भइरहेको छु। कति ह्यान्डसम हो भन्छन् जसले पनि होइन। अब
अस्ति मेरो पालो थियो, आज चाहिँ उहाँको पालो हो। साथीहरू हेर्नु, पालै पालो जाने हो, कोही पार्लर कोही यता सेलुन।
हाम्रो यो चाहिँ यो हाम्रो दाजुको चाहिँ यो छ नि जुन ठाउँ, यो ठाउँ चाहिँ हाम्रो दमकको ठ्याक्कै बेलडाङ्गी बस स्ट्यान्ड जाने छेउमा हो। म चाहिँ यहाँनिर जहिले पनि यहीँ आउँछु। यो कपाल पाले, यो जिरो कपालदेखि नै लामो कपालसम्मको यो दाइले नै हो ट्रिटमेन्ट गर्ने भनेको। यहाँ ट्रिटमेन्ट गर्नुहुन्छ, के के गर्नुहुन्छ गर्नुहुन्छ दाइले, फेरि मलाई पनि थाहा हुँदैन क्या। लास्टमा एकैचोटि बिल चाहिँ मर्ने गरेर निकाल्नुहुन्छ होइन। त्यस्तो गर्नुहुन्न, राम्ररी इमान्दार। कहिलेकाहीँ पैसा छैन भने पनि त्यत्तिकै फ्रीमा पनि गरेर पठाउनुहुन्छ होइन। गाइज हेर्दै जानु होइन। अहिले चाहिँ अब म कपाल काट्न आँट्दैछु, पुरै त काट्दिनँ।
कन्टिन्यू भ्लग।
बासको छाङमा, हरियो राम्रो बासको छाङमा बुढो बनी बस्यो तितेको बारुला हो रेशम। नक्कली आँखा नझिम्क्याउ मलाई, नक्कली आँखा नझिम्क्याउ मलाई, यो माया सम्झिँदै हिँड्ने बारुला हो रेशम।
यस्तो ह्यान्डसम भएँ गाइज होइन, म चाहिँ यस्तो ह्यान्डसम भएँ। अब म कस्तो ह्यान्डसम भएँ भनिदिनुहोस्, तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होइन।
राम्रो लाग्यो लागेन मेरो अनुहार, ह्यान्डसम मान्छेको अनुहार यस्तै हो।
कपाल काटिसक्नुभयो, अब अनुहार सफा गर्नु बाँकी नै छ। अब अनुहार सफा गरेको पनि भिडियो हेर्दै जानु होला।
कस्तो आनन्द आउँदो रहेछ,
मजा आयो
मजा आउँछ।
हेर्नु साथीहरू, मेरो बुढोको कपाल यस्तो लामो कपाल छ, त्यही पनि लट्टै लट्टा, कोर्नु छैन। यहाँ आएर कोर्दै हुनुहुन्छ।
अनि यस्तो नि त अल्छी लाग्छ त कोर्नलाई। अब फेरि अब बानी नै क्या, महिनामा एकचोटि कोर्ने बानी छ गाइज होइन, नुहाउने 3 महिनामा एकचोटि होइन। म त पैसा तिरेर नुहाउन पाएदेखि त यहाँ पनि आएर नुहाउँथेँ म।
मैले गरिदिने बात मात्रै।
यहाँ दाइले कोर्दै मात्रै हो, यहाँ जहिले आएर दाइले कोर्नलाई कोरिदिनुहुन्छ कपाल काटेको बेला, अरू बेला कोर्नुहुन्न।
पैसा
अल्छी हुनुहुन्छ है, अल्छी के गर्नु।
यस्तो राम्रो कपाल दाइले कोर्न पाउनु त भाग्य हो।
यस्तै छ आजको भिडियो, हेर्दै जानु कस्तो हुन्छ।
आहा दुखो कस्तो दुखेको होला है, यस्तो आनन्द।
बोल्नु न बोल्नु
ल बोल्नु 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 न
बोल्नु न बोल्नु। अस्ति मलाई त बोल कि बोल भन्यो भने त बोल्नु न।
अब हाल्दिनँ, बोल्नु।
टिचिङ गर्दा नि बोल्नुपर्छ क्या, अलिअलि बोल्दै गर्नु न। ल यहाँ हेर्नु है साथीहरू, हाम्रो युट्युबरजीको चाहिँ यस्तो छ हाल, राम्रो हुँदै हुनुहुन्छ युट्युबमा भिडियो बनाउनुको लागि, ह्यान्डसम बन्नुभएको अरे, हो किन भन्नु त? बोल्नु न।
म चाहिँ नखोल्नु न,
मुख चाहिँ नखोलिकन बोल्नु अरे।
सकिन्छ
ल यस्तै छ है साथीहरू, आजको भिडियो हेर्दै जानु, अझै के के गर्दै जान्छौँ यहाँ हेर्दै जानु होला है। अनि लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला
हाम्रो दाइलाई,
हाम्रो दाइलाई।
ह्यान्डसम दाइ।
अब चाहिँ फाइनल्ली सकियो हाम्रो युट्युबर दाइको क्लिजिङ। कस्तो भयो हेर्नु त साथीहरू, अघि कस्तो हुनुहुन्थ्यो अहिले कस्तो हुनुभयो कमेन्ट गर्नु। राम्रो हुनुभयो कि भएन? अघि र अहिलेमा कति फरक देखियो है, कि छैन देखेको? बोल्नु छैन है।
अघि म बाँदर जस्तो थिएँ, अहिले म भैँसी जस्तो देखेँ।
स्या त्यो मुख चाहिँ के हो त्यस्तो?
मुख चाहिँ कमेटी टाइपको गर्नु पर्यो नि त, तेल सेल लगाइदिने होइन? नलाउने त्यो भाउजूले लगाइदिन्छ अरू तेल त।
ए अब फाइनल्ली मैले चाहिँ सकेँ होइन। अघि म कस्तो नराम्रो थिएँ, अहिले चाहिँ राम्रो भएँ होइन। यता पनि काटेको छु, यता पनि काटेको छु, यता पनि काटेको छु, जुङ्गा पनि काटेको छु, सबैतिर काटेर राम्रो भएँ होइन।
सबैतिर।
अब सबैतिर काटेको छु, अब कता कता काटेको छु, अब पैसा तिरेर काटेको छु, यता यता दारी सारी पनि सबै काटेको छु, क्लियर भयो। अब चाहिँ दुई चारजना यसो भाउजूहरू पटिन्छन् कि भन्ने चाहिँ लाग्छ, तर कुनै अब हेरौँ। भाइ पटिन्छन्? दुई चारजना पटिन्छन् होइन कि हेरेर भने हो।
भाउजू छोडेर जाला नि,
फेरि भएको
ए
भाउजू फेरि भाउजू एक्लै बस्छ नि फेरि पट्यो भने
अब होइन, अब त हिरो भइहाल्यो नि।
मलाई छोडी छोडी अर्को पट्याउनुको लागि पो राम्रो भएको।
ए अनि यत्रो दुःख गरेर 100 रुपियाँ तिरेर काम लगाएको छु यहाँ, अनि 100 रुपियाँ तिरेर अनि म यस्तो हेर्छ भएको छु।
ए म चाहिँ यति राम्रो पार्न ल्याउने, उल्टै अर्को पट्याउने चाहिँ।
ल thank you होइन मेरो दाजुलाई होइन, यता यता यो दाजुलाई देखाइदिएँ, यो दाजुले मलाई राम्रो बनाउनु भयो, दाजुलाई thank you, all the best. म जस्तै कालोलाई गोरो, गोरोलाई कालो बनाइदिनु पर्यो तपाईँले होइन, भैँसी जस्तो होइन, सुँगुर जस्तो नबनाउनु, म त सलमान खानै भइहालेँ।
भैँसी जस्तो।
ल गाइज अब योभन्दा उता अरू भिडियो सुट गर्दै जाउँला, अहिलेलाई चाहिँ यति नै।
कन्टिन्यू। ल फाइनली अब चाहिँ हामी यहाँनिर कपाल सपाल काटिवरी है, अनि ह्यान्डसम भइवरी निस्किसक्यौँ। अब चाहिँ हामी जान्छौँ, हेर्दै जानु होला आजको भिडियो कस्तो हुन्छ। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।
हेलो गाइज होइन, अब हामी चाहिँ यहाँ मार्केटबाट यहाँ यसलाई के भन्छ म पकोडा लिएर अब हामी चाहिँ घरमा आइसक्यौँ।
पकौडा बिस्कुट लिएर आयौँ, चिया पकायौँ, अब खान थालेको।
अब खान थालेको, अब हामी सबैजना बस्छौँ खान्छौँ होइन। अब यस्तै हो, बजार पुग्यो होइन, बजार गएर आयो। अनि के के गर्यो कान्छी? कान्छीले रोटी दुईवटा रोटी खाएकी छ मुवा, बजारमा गएर रोटी नकिन्दी त हुँदै भएन, दाइ रोटी किनिदिनु न भनेर यसले हात जोड्यो कि मलाई हो।
हात जोड्नु पर्यो त एउटा रोटी किनिदिनलाई।
एउटा रोटी किनिदिनलाई हात जोड्नु पर्यो गाई होइन।
बाटोमा रोटी थियो कि खाएको।
अनि त्यस पछाडि यो अब हामी चाहिँ पकौडा खाँदैछौँ।
अब घरमा आयौँ होइन, पकौडा खायौँ, मुवा पनि अप्प गरेर खाँदै हुन्छ, आयुष पनि यहाँ पकौडा खाँदैछ होइन, कविता पनि यहाँ ए ल खान्छस्? आ गर्न केही हुँदैन क्या, देखाउन क्या। मिठो भयो पकौडा पनि। आयुषले यहाँ खुवाउँदैछ मामुलाई, ल मुवाले खुवाउनु भयो
मुवाले मात्रै माया गर्नु
होइन। यहाँ यस्तो छ, यी अचार पनि छ गाइस होइन, अचार छ। अब यी सबैजना बसेर यसरी हामी खाँदैछौँ चिया सिया होइन। मिठो हुँदो रहेछ हौ पकौडा पनि है। हुन्छ, मिठो लाग्यो। आम्मामामा, खोर्सानी पनि ल्याइदिउँ। ए लु आइस,
लु हेर्नु है साथीहरू, अब हामी चाहिँ खाजा खान धमाधम छ है।
ए हाम्रो चाहिँ पकौडा यस्तो छ होइन, पकौडा खान्छौँ यहाँ हेर्नु होइन। अब यस्तै हो, घरमा बसेर मुवा खानुहुन्छ एउटा, त्यो खाइदिनु न त, खाइदिनु न त एउटा क्या, एउटा
झुक्याउनुहुन्छ हौ, मैले अघि भनेको झुक्याउनुहुन्छ भनेर।
मुवा कहाँ हामी खुवाउन सक्छौँ हौ।
लु साथीहरू, अब हामी चाहिँ चिया खाजा खान्छौँ, उठ्छौँ है। अनि अब आजको भिडियो यस्तै भयो, दमक गयौँ आयौँ, अनि यसरी पकडा सकडा लिएर आयौँ, बिस्कुट लिएर आयौँ, खायौँ।
कुकिज पनि छ,
अब आजको भिडियो यहीँ सिद्धियो। अब हामी फेरि नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। यो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु।
बदाम पनि रहेछ पकौडा।
यस गाइस, मलाई सपोर्ट गरिदिनु
के गरिदिनु आयुष तिमीलाई चाहिँ?
केमा सपोर्ट गर्नु?
युट्युबमा।
कसलाई टिकी जिस्काउँछ